मेरो आत्मीयता, आज म मानिसको परिस्थितिजनित दुईवटा भोगाईहरू जस्तो प्रेरणा र पीडा, यी दुईवटा मानिसका व्यवहारिक आदर्श बन्दछन्, जसलाई मानिसले भोगेर त्यो बाल्यकालको जुन परनिर्भरता छ, यसरी नै उसको बुद्धि बन्दासम्म यो बाध्यता रहन्छ। यसमा उसलाई जे दिइन्छ उसले यी दुईवटा भोगाई, प्रोत्साहन दिइन्छ या उसलाई पीडा भोग्नु पर्दछ। यसमा कुन उचित कुन अनुचित यो त छनौट बन्दैन, बरु छनौट यो बन्दछ कि उसको जुन बाल्यकालको निर्भरता रहन्छ ऊ कस्तो खालको परिस्थितिमा जनित भएको छ, परिस्थिति उसको लागि योग्य छ या छैन, यसमा भर पर्दछ। साधारणतः बरु प्रोत्साहनभन्दा पीडा नै सबैको लागि मूल्यवान बन्न सक्दछ र यसबाट जे मिल्दछ त्यो सबैको लागि अत्यन्त स्वतन्त्र रहन्छ। प्रोत्साहनद्वारा जहाँ जानु छ, लक्ष्य त दुवैको एउटै हो, लक्ष्यले त दुवैलाई एक ठाउँमा नै लिएर जानेछ। पीडाद्वारा गइएको र प्रोत्साहनद्वारा गइएको जुन यात्रा छ यसमा फरक छ। यही फरकले मानिसलाई निर्धारण गर्दछ, उसको व्यक्तित्वलाई अरूको लागि उपयोगी या आफ्नो लागि मात्र। जो त्यस लक्ष्यमा गयो त गयो, यसको त्यति धेरै मूल्य छैन। जो त्यस लक्ष्यमा गयो र अरूलाई पनि लिएर जान सक्दछ। जसले पीडा भोग्दछ उसले प्रोत्साहन पनि दिन सक्दछ। फेरि जो प्रोत्साहनबाट गयो उसले पीडा झेलेको अनुभव गर्न सक्दैन। यो अनुभव नभएका कारण ऊ गुरु बन्न सक्दैन, ऊ मार्गदर्शन दिनको लागि सक्षम छैन। भक्ति योग जस्तो असक्षम रहन्छ। फेरि यो पनि आफ्नो लागि त भयो, आफ्नो लागि त पूर्ण नै हो। ऊ त्यस लक्ष्यमा जान्छ, उसले त्यो लक्ष्य भोग्न सक्दछ। कमजोरी यति मात्र हो कि उसले अरूलाई पनि लिएर जान सक्दैन। तर जीवनको महास्वाद अरूलाई लिएर जानुमा छ, अरूलाई दिनुमा छ। जीवनको लक्ष्य हासिल भयो, जीवनको लक्ष्य त हासिल गर्नु नै हो। यो आनन्दमय छ, हासिल गर्नु आनन्द नै हो। फेरि पनि महाआनन्द हासिल गर्नुको बेग्लै आनन्द छ। यो थोरैले मात्र भोग्दछन् जो पीडाको मार्गद्वारा गए, पीडाको परिस्थितिजनित भोगाईद्वारा गए, उनीहरू दुर्लभ। अतः हामीले पीडालाई पनि प्रोत्साहनको माहौलमा नै भोग्न सक्दछौँ। के हो त पीडा भनेर हामीले परिस्थितिजनित नभए पनि काल्पनिक रूपमा अनुभवमा ल्याउन सक्दछौँ, भोग्न सक्दछौँ र यसरी भोगियो भने ऊ पनि यति नै योग्य बन्दछ। उसले देखेर नै अरू परिस्थितिजनित जुन पीडा छ उसले देखेर नै यो बुझ्न सक्दछ। जसले भोग्दछ यो त मूल्यवान छ नै, जसले देखेर पनि भोग्दछ यो पनि मूल्यवान छ। तर जो प्रोत्साहनबाट मात्रै पार पाएको हो यसको त्यति धेरै मूल्य छैन। यसको मूल्य नभए पनि यो वस्तु त उही नै हो। पाउने लक्ष्य त एउटै हो, भोग पनि एउटै हो। तर जे भोगिन्छ त्यसलाई दिनुको मजा र त्यस भोगाईमा अरू भोग्न जो पाएका छैनन् उनीहरूलाई लिएर आउनुको आनन्द फेरि यो महाआनन्द, यो परम आनन्द, यसको महत्त्व बेग्लै छ। अतः यो बेग्लै महत्त्व बिना जीवनको महामूल्य छैन। जीवनको मूल्य त छ, फेरि पनि जीवन महामूल्य पाउनु नै लक्ष्यको पनि महालक्ष्य बनाउनु पर्ने हुन्छ। अब यो बनाउने या नबनाउने भन्ने एक त यो व्यक्तिले आफैले निर्धारण गर्न सक्दछ, दोस्रो परिस्थिति बाध्यात्मक बन्न सक्दछ यो थोरै कम बुद्धि भएकोलाई। तर जो बुद्धिमान अझ बौद्धिक श्रम धेरै गर्नेछन् उनीहरूले त यी दुवैलाई भोग्नेछन्, दुवैलाई जान्नेछन्, देख्नेछन् पहिला नै। अतः हामीले पीडाको महत्त्वलाई बुझौँ र हामी यदि पीडामा छौँ भने सौभाग्यशाली छौँ। त्यहाँभन्दा ठुलो अवसर अरू केही पनि होइन। यदि हामी भौतिक रूपमा, व्यवहारिक रूपमा नै त्यो पीडामा छौँ भने पनि मूल्यवान छ। हामी त्यस पीडामा गुज्रौँ।
यो यदि बौद्धिकता सहित भएन भने फेरि यो हानिकारक पनि छ। यसले सधैँ उसलाई पीडामै राख्दछ, ऊ बाहिर आउन सक्ने छैन। फेरि यस पीडालाई बौद्धिक बनाऊ, महत्त्वपूर्ण कुरा यो हो। यदि हामीलाई दुःख छ, हामी दुःखमा छौँ, त्यो दुःख जेसुकै होस्, या तिमीले भौतिक रूपको व्यवहारिक गाँसबास कपासको आधारभूत आवश्यकतामा झेलिरहेको पीडा होस्, या आफ्नो बौद्धिक सङ्घर्षको जेसुकै होस्, जस्तोसुकै होस्, यदि यसलाई हामीले बौद्धिकतापूर्वक लिएर यसलाई झेल्यौँ भने, यसलाई जान्नको लागि झेल्यौँ भने यति मात्रै भए हुन्छ, यति मात्रै मनमा राखे हुन्छ, ममा यदि यस्तो प्रतिकूल अवस्था छ भने यो मूल्यवान छ, यसलाई मैले झेल्नु पर्दछ, यसलाई मैले भोग्नु पर्दछ, यसलाई बुझ्नु पर्दछ। यति जिज्ञासा भयो भने उसले यसलाई बदल्नेछ, यस दुःखको कारण खोज्नेछ। बौद्धिकताको कार्य नै त्यही हो कि उसले खोजोस्, कारणलाई खोजोस्। बस जिज्ञासा, जिज्ञासा सहित दुःखमा पनि जिज्ञासा होस्। यदि बौद्धिक श्रम भएन भने त उसलाई पीडा दुर्भाग्य नै बन्दछ। यदि हामीले भाग्यलाई दोष दियौँ र त्यसमा यदि उसको कर्म छुट्यो भने त छुट्यो, उसले पीडा लियोस् या प्रोत्साहन जुनसुकै पाओस्, यसको दुवैको मूल्य आउँदैन। प्रोत्साहन यदि छ भने पनि त्यो जीवनको दिशातर्फ, जिज्ञासातर्फ नै, खोजतर्फ नै, बौद्धिकतातर्फ नै भएको हुनुपर्छ। यदि स्वतन्त्रता जुन बाल्य निर्भरता छ, जहाँ उसको बुद्धि छैन, यदि उसको स्वतन्त्रता यदि सत्यको खोजतर्फ भएन भने, बौद्धिकतातर्फ भएन भने, मानिसको संवेदनशीलतातर्फ, उसको उचाइतर्फ, चेतन उचाइतर्फको आयाममा भएन भने त्यस्तो प्रोत्साहनको पनि कुनै मूल्य छैन। हामीले दिन्छौँ डाक्टर बन्नको लागि प्रोत्साहन दिन्छौँ, पाइलट बन्नको लागि दिन्छौँ, हामीले विद्यालयमा धेरै मार्क्स ल्याउनको लागि दिन्छौँ। प्रोत्साहनले त्यो हासिल पनि गर्छ। यदि यसको यही नै लक्ष्य हो भने यसको पनि कुनै मूल्य छैन। अतः पीडा यसले त्यसको अस्तित्वलाई नै भेट्नेछ, अस्तित्वसम्म नै उसले झट्कार्नेछ। पीडाले उसको अस्तित्वलाई झट्कारेर गुन्जाइस अवश्य दिनेछ यदि त्यसमा बौद्धिकता लाग्यो भने। र उसले जे झेल्नेछ यसको मूल्य अमूल्य छ। अतः तिमी जुनसुकै परिस्थितिमा छौ यसलाई ठिक उपयोग गर। तिमी दुःखमा छौ त त्यस दुःखलाई देख, त्यस पीडालाई देख र त्यसलाई झेल, त्यसलाई खोज। अब बौद्धिकताले दोस्रो हो त्यसलाई खोज्नु। जब दुःख, जब पीडा देखिन्छ तब त्यसलाई खोज्नु पर्यो। वाइ, यो किन, यसको के कारण छ? जब कारण पत्ता लाग्छ उसले अनेकौं उपायद्वारा बाहिर आइहाल्नेछ, उसले अनेकौं उपायद्वारा हल गर्नेछ। उसले सबै जुनसुकै प्रतिकूलतालाई हल गर्न सक्दछ र उसले हल गर्न सक्ने त्यो ज्ञान नै उसको प्रोत्साहन बन्दछ, बाहिरको चाहिँदैन। अतः पीडालाई मूल्यवान रूपमा ल्याउँ। आजलाई यति नै।